लाई तराई डुवर्स पहाड सबै भेगका महानुभावहरूलाई जय गोर्खा भन्दै म विशेष आज यो सानो प्रेस मिट गरेको मुख्य कारण चाहिँ हामीहरू अस्तिको 2 अफ मेको जुन चाहिँ रिजल्ट भयो यो इलेक्सनको पश्चात, यो एसेम्ब्ली इलेक्सनको पश्चात, त्यसको बादमा हाम्रो हुन त हाम्रो क्यान्डिडेटले र हाम्रो पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूले एउटा सानो प्रेस मिट गर्नु नै भएको थियो र धन्यवाद टक्राउनु भएको थियो। तर पनि आज हामीहरू यो सेन्ट्रल कमिटीको यसमा एउटा हाम्रो जनताहरूलाई अस्तिको अब सबैजना अब टेन्सनको सिचुएसन थियो, सबैजना अशान्तिको माहौल थियो या त एउटा अलिकति उयो भइरहेको थियो, असन्तुष्टि भइरहेको थियो। त्यसमा सायदै बोलिहाल्यो भने पनि त्यति साह्रो अब हुन्छ भन्ने खालको हामीहरू अलिकति ढिलो सही, तर आधिकारिक रूपमा फेरि फेरि हाम्रो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाबाट चाहिँ हामीहरू आज यही भन्न चाहन्छौँ कि हाम्रा यो जति पनि इलेक्सनमा हाम्रा पहाडबाट तिनवटा कालिम्पोङ, खरसाङ र दार्जिलिङको तिनवटा कन्स्टिट्युएन्सीबाट हाम्रो उम्मेदवारहरू जति पनि नयाँ नवनिर्वाचित उम्मेदवारहरू एमएलएहरू हुनुभयो, क्रमले नामसहित हाम्रा विशेष दार्जिलिङबाट निरज जिम्बाज्यू र यसरी नै खरसाङबाट हाम्रा बिपी बजगाईज्यू र हाम्रा कालिम्पोङ भेगबाट रुदेन सादा लेप्चाज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चा पक्षको तर्फबाट एकदमै उहाँहरूलाई शुभकामना पनि टक्राउँछौँ र एकदमै भावी दिनमा हाम्रै एमएलएहरूले, गोर्खे एमएलएहरूले नै एकदमै राम्रोसितले अगाडि हाम्रो जातिको जुन चाहिँ एउटा समस्याहरू छ, पहाडले भोगिरहेको समस्याहरू छ र जुन प्रकारको एउटा क्षेत्रीयवादको समस्याहरू छ, त्यो सब चिजहरूलाई लिएर जनताको हितमा जुन प्रकारको जनताको म्यान्डेट पाएर उहाँहरू जानुभएको छ, त्यसमा हामीहरू एकदमै उहाँहरूलाई हार्दिक अभिनन्दन साथसाथै शुभकामना टक्राउँछ पार्टीगत तौरमा। र यसरी नै विशेष हाम्रा पार्टीबाट पनि एकदमै हामीलाई जो चाहिँ एकदमै 2017 को आन्दोलनको पश्चात यस्तो डरलाग्दो हामीले 3.5 वर्ष विस्थापित भए त बापत हाम्रो अध्यक्ष लगायत हाम्रा 5000 भन्दा बढी मात्राको विस्थापितहरूले आफ्नो 3.5 वर्षको विस्थापित जीवनकालको अन्तरालमा घर फर्केर आउन सक्नुभयो र यस्तो पाराले हामीले 3.5 वर्षको अन्तरालमा कुनै प्रकारको पद, पावर, एडमिनिस्ट्रेटिभ क्षमता नभएर पनि हामीले केही दिनु नसकेर पनि जाति विस्थापित अध्यक्ष र हाम्रो गोर्खा जनमुक्ति मोर्चाप्रतिको आस्था, भरोसा, माया एउटा सिन्का पनि नदिए तापनि पनि दिएका जनताहरूले जुन चाहिँ भोट र माया जुन चाहिँ 1,03,000 समथिङ भोट जुन चाहिँ दिनुभएका हाम्रा सम्पूर्ण जनतालाई पनि हामी एकदमै गोर्खा जनमुक्ति मोर्चा परिवारको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। अन्त र साथसाथमै जस जसले पनि हामीलाई भोट दिनु भएन र पनि उहाँहरूले आफ्नो साइलेन्स भोट भनौँ, कन्सियस त भन्दिनँ, साइलेन्स भोटरहरूले जुन प्रकारको बिजेपीलाई दिनुभयो म्यान्डेट र यस्तै प्रकारले कालिम्पोङलाई दिनुभयो, कालिम्पोङमा हाम्रा एमएलए रुदेन सादा लेप्चाज्यूलाई दिनुभयो, त्यसमा पनि हामी उहाँहरूलाई पनि धन्यवादै टक्राउँछौँ, धन्यवादै दिन्छौँ। किन उहाँहरूले पनि अब एउटा होला कि हाम्रै गोर्खा जनमुक्ति मोर्चाबाट नै हामीले नै 21 अक्टोबरमा कलकत्तामा आए पश्चात हामीले नै भनेको थियौँ कि अहिले for the time being assembly election हाम्रो गोर्खाल्यान्ड दिने पक्ष या त हामीलाई पिपिएस सेन्ट्रल लेभलको पिपिएस दिने या त 11 जात गोष्ठी दिने पार्टी र हाउस होइन। त्यसोसले गर्दाखेरि जतिखेर 24को इलेक्सनमा हाम्रो मुद्दा जसले बोक्छ हामी उहाँलाई नै सघाउँछौँ भनेर भनेको कुराको आधारमा सायद जनताले हामीसितको एउटा सिम्पेथी, एउटा माया भए पश्चात त पनि ठिकै छ, गोर्खा जनमुक्ति मोर्चाको आउने एउटा बाध्यता छ। तर भोलिको दिनमा अब एमएलए एमपी बिजेपीको छ भने एमएलएलाई पनि बनाउँदा हुन्छ। जुन प्रकारको गोदी मिडिया, नेसनल मिडियाहरूले जुन प्रकारको हाम्रो जनताहरूलाई भुलाउने काम गर्यो, जुन चाहिँ सिलगढीदेखि तलको, सिलगढी दार्जिलिङदेखि तल जुन चाहिँ एकदम मोदी वेभ र बिजेपी वेभले गर्दाखेरि जुन चाहिँ बगायो, त्यो वेबले गर्दाखेरि हुनसक्छ हाम्रो जनताले हो न हो बीजेपी नै एसेम्ब्लीमा आउँछ भन्ने एउटा भुल धारणाले गर्दाखेरि एउटा भयो होला। तर पनि ठिकै छ, जे जसो भए पनि हामी आभारी छौँ र हामी धन्यवाद ज्ञापन गर्छौँ उहाँहरूलाई पनि, उहाँहरूले पनि केही सोचेरै दिनुभएको होला भन्ने।
जिटिए इलेक्सन र यो म्युनिसिपालिटी इलेक्सनमा म्यान्डेट टूको नै छ भन्छ, हामी नै बस्छौँ भन्छ, तर यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसो हुन्छ हेर्नुहोस्, म्यान्डेट त अब कोही पार्टीले पनि म हार्छु, हार्नुको लागि उठेको त्यस्तो हुँदैन, सबैमा आफ्नो आफ्नो हुन्छ। र त्यसले गर्दाखेरि अब यो त समयले नै बताउँछ कि कसले जित्छ होइन। हामी पनि भन्दैनौँ हामी हार्छौँ भनेर है, किन हामीहरू त्यही टुरहरूले गर्दा नै, त्यस्तै कतिवटा जिएनएलएफहरूले गर्दा नै हामीहरू यहाँ फेरि एउटा न्यु बोर्न बेबी जस्तो भएको, फेरि हामीले एउटा बामे सर्दै हिँड्नुपर्ने स्थिति एउटा दार्जिलिङलाई फेरि नयाँ प्रकारले गर्नु हाम्रो बाध्यता भएको यही उहाँहरूकै वर्तमान भविष्यको भुलहरूले गर्दा 17को आन्दोलनलाई बिथोलेर एकदमै लथालिङ्गै भत्ताभुङ्गै बनाएर दार्जिलिङको एउटा हाँसोको स्थिति बनाएर नै आज हामीले यो प्रकारले गरेको हौँ। त्यसले गर्दाखेरि हामीहरू एकदमै आशावादी छौँ कि हामीले जनता समक्ष यो कुरा जनताले बुझ्छ, सबै समय एउटा हुँदैन। किन एउटा एसेम्ब्ली इलेक्सन भनेको आफ्नै एउटा मुद्दा हुन्छ, एमपी इलेक्सन भनेको अर्कै मुद्दा बोकेको हुन्छ र क्षेत्रीय भनेको आफ्नै मुद्दा हुन्छ। जहाँ चाहिँ यति डरलाग्दो करप्टेड र करप्सन 1700 करोडमै देखिहालेको छ, जहाँको यस्तो प्रकारको नेताहरूको जुन प्रकारको ग्रोथ यति डरलाग्दो हाई स्पिडमा 100को स्पिडभन्दा डरलाग्दो एउटा इकोनोमिक ग्रोथ भएकोहरू देखेर हामी जहाँसम्म आशावादी छौँ जनताले हामीलाई सपोर्ट गर्छ भन्ने नै हामी आशा गर्छौँ।
तपाईँहरूको तिनैवटा आसनबाट है तपाईँहरूको हार भएपछि तपाईँहरूले हार स्वीकार गरिसक्नु भएको छ है। यहाँ चाहिँ तपाईँहरूको हार चाहिँ कहाँनिर चाहिँ चुक भएको जस्तो तपाईँहरूले अनुभव गर्नुहुन्छ?
यसो हुन्छ हेर्नुहोस्, सबसे पहिला त गोर्खा जनमुक्ति मोर्चा बनिएको नै जनताको हितको पार्टी हो र जनताको हितमा हेरेर नै डिसिजन अहिलेसम्म 2007देखिको लिँदै आएको पार्टी हो। नत्र हामीलाई त्यो चल्दा चल्दाको जिटिए त्याग्नुपर्ने, चल्दा चल्दाको आफ्नो व्यवस्थाहरू छोडछाड पारेर आन्दोलनमा उत्रिने त्यो खालको हाम्रोमा आफ्नो एउटा स्वार्थपन भएको भए यस्तो स्थिति आज आउँथेन। तर हामी जनतासितै जोडिएको पार्टी भएकोले गर्दाखेरि चाहिँ आज कुरै गर्नु हो भने लाटा लड्छ एक फल्ट्याङ, बाठा लड्छ दुई फल्ट्याङ भन्ने खालको एउटा स्थिति आउँछ। दार्जिलिङको अगर सिनेरियो कालिम्पोङ, खरसाङ र दार्जिलिङको हेर्दाखेरि सँगैमा बङ्गालमा जब जब मोदीले त्यस्तो डरलाग्दो लाख लाखको क्राउडमा सम्बोधन गरेर हो न हो मिडियाले देखाउँदा त मोदी नै जित्छ भन्ने खालको देख्दाखेरि त्यहाँको नन गोर्खा र उहाँको बङ्गालीहरूले कि दिल्लीको नेतालाई चाहिँ हामीले छान्नु र आएर पाहुना जस्तो भोलिको दिनमा इलेक्सन सकेर हाम्रो भोट बटुलेर ट्याप लगाएर चाहिँ हामीलाई चाहिँ केही कुरा चाहिँ दिल्लीमा पुऱ्याउनु र राख्नु चाहिँ हाम्रो उचित हुँदैन भनेर त्यसलाई नकार्नु, त्यस्तो डरलाग्दो दिल्लीमा एउटा गौडा जमाएर एउटा सेन्ट्रल क्याबिनेटको एउटा फौज तयार गरेर करोडको इन्भेस्ट गरेर पनि त्यहाँको बङ्गालीहरूले चाहिँ उहाँलाई टोटली नकार्नु र यति डरलाग्दो चेन्ज लिएर आएर फुल बहुमतमा आफ्नो कम्युनिटी, आफ्नो युनिटीलाई बचाउनु र हाम्रो दार्जिलिङमा चाहिँ हेलिप्याडमा आएर चाहिँ एकदमै देखाउँदा चाहिँ एउटा कहाँको सेलिब्रिटी आएको जस्तो भएर चाहिँ भोट हाल्नु, जो चाहिँ अब असेम्ब्ली त देखिहाल्नु भयो, आउँदै पनि आएन एसेम्ब्लीमा त गभर्मेन्ट। र यसमा चाहिँ फरक आउँछ हाम्रो मान्छेको मानसिकता कि दिखावे पे जाना कि अपनी अक्कल लगाना। बङ्गालीहरूले आफ्नो अक्कल लगायो तर हाम्रो मान्छेहरू दिखावेमा गयो। त्यसले गर्दाखेरि म त भन्छु भगवान्ले सद्बुद्धि दिउन् है। क्षेत्रीय पार्टी, क्षेत्रीय मुद्दा, क्षेत्रीय प्रब्लमहरू बाँच्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो डे वानदेखिको एउटा रिक्वेस्ट थियो त्यसमा ठिकै छ, बुझेन, तर अब अगाडिको भविष्यमा चाहिँ यस्तो यस्तो खालको उल्टा नदी बग्नु र यस्तो प्रकारको हुनु चाहिँ अलिकति म जनतालाई चाहिँ रिक्वेस्टै गर्छु कि भावी दिनहरूमा चाहिँ सोचिदिने। र यसमा चाहिँ मलाई लाग्दैन कि हाम्रो त्यो भुल त्रुटि भएर, हाम्रो भुल त्यही कि हामी हाम्रो पार्टी र हाम्रो नेता जुन चाहिँ जातिप्रतिको नेतालाई चाहिँ बचाउनुको लागि र जहाँ नेता बाँच्यो भने योद्धा बाँच्यो भने युद्ध बाँच्छ भन्ने विचारलाई चाहिँ अगाडि राखेर हामी घर पस्नु। किन हेर्नुहोस्, स्टेटमा अगर आजको दिनमा 6 महिना बादमा बीजेपी गभर्मेन्ट आएर विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा फर्किन्छ भन्ने कुरो त देखिहाल्नुभयो के हुन्थ्यो रहेछ भनेर त सबैलाई क्लियर भइगयो। तर त्यसको बादमा पनि म के भन्न चाहन्छु भन्दाखेरि कि बीजेपी गभर्मेन्ट आएकै भए पनि कि विमल गुरुङ र 5000 विस्थापितको घर फर्काउने र केसलाई भ्याकेन्ट गर्थ्यो भनेर चाहिँ त्यो केही ग्यारेन्टी थिएन। किन उनीहरूले यसमा राजनीति गर्थ्यो र यो केसलाई राखेर चाहिँ किन हामी पनि बीजेपी स्टेटमा आएको भए पनि हामी अहिले पनि भन्छौँ कि बीजेपी पनि गोर्खाल्यान्डको विरोधमा छ र बीजेपी गोर्खाल्यान्डको विरोधमा भएकोले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङ मात्रै हो जो चाहिँ ठाडो गोर्खाल्यान्डको माग गरेको पार्टी हो र अध्यक्ष हो। जसले गर्दाखेरि चाहिँ विमल गुरुङले फेरि फेरि गोर्खाल्यान्ड माग्छ, यो केस झुन्डाउनै पर्छ, उसको टाउकोमा राख्नै पर्छ गलामा, तब मात्रै उसलाई हामीहरू चाबी लाउन सक्छौँ भन्ने त उसको त चलि नै बस्थ्यो नि त। त्यसोसले गर्दाखेरि हामी थ्याङ्क्सफुल छौँ। हामी अझै पनि हाम्रो स्टेटको थर्डपल्ट ह्याट्रिक गरेर आउनुभएका सिएम जुन चाहिँ फुल म्यान्डेटमा आउनुभएका सिएमलाई हामीहरू एकदमै हाम्रो गोर्खा जनमुक्ति मोर्चातर्फबाट पनि उहाँलाई एकदमै कङ्ग्रेचुलेसन्स भन्छौँ। र उहाँले एउटा लेडी भएर जुन चाहिँ एउटा देशलाई अब भविष्यमा देशलाई जुन चाहिँ एउटा बाटो देखाउने काम गर्नुभयो र एउटा लेडी भएर जुन चाहिँ आँट देखाएर यस्तो प्रकारले मोदीलाई टक्कर दिनुको लागि जुन चाहिँ अब स्टेटमा ममता ब्यानर्जी आएर चाहिँ अब सेन्ट्रल हल्लिने बनाइदियो जुन चाहिँ, त्यसले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँलाई न्यानो अभिवादन पनि गर्छौँ, एकदम धन्यवाद पनि टक्राउँछौँ।
इलेक्सन लिएर है तपाईँ के भन्नुहुन्छ र उनीहरूले आफ्नो हाम्रो म्यान्डेट छ हामी नै बस्छौँ भन्ने एलबी राईले पनि दिइसक्यो भने बयान है, यसमा के भन्नुहुन्छ तपाईँहरू?
होइन, यसो हुन्छ, हेर्नुहोस्, म्युनिसिपालिटी इलेक्सनको त आफ्नै टेन्योर हुन्छ, एउटा थर्ड टायर गभर्मेन्ट हो, उसको आफ्नै टेन्योर हुन्छ, त्यो हिसाबले इलेक्सन हुन्छ 5-5 इयर्समा, त्यो स्मुथली छ। तर जुन चाहिँ 17को आन्दोलनको पश्चात जुन चाहिँ जिटिएको एउटा व्यवस्था जुन चाहिँ एउटा इलेक्सन नभएर टालिरहने व्यवस्था भएको छ, यसमा चाहिँ अब हामीले यो चाहिँ स्टेट गभर्मेन्टकै उसमा छ, किनकि विनय र अनितज्यूले जतिको ठाडो मिस ममता ब्यानर्जीलाई, सिएमलाई र टिएमसी गभर्मेन्टलाई जुन प्रकारको ठाडो समर्थन जनाएन र जुन प्रकारको जिटिएको 1700 करोड थापे पश्चात पनि जुन प्रकारको ठाडो उहाँले समर्थन जनाएन, तर अध्यक्ष श्रीमान विमल गुरुङज्यूले एउटा दाउमा राखेर आफूले आफूलाई र सम्पूर्ण जातिलाई र सम्पूर्ण पहाडलाई जनताहरूलाई चाहिँ कि एकदमै म मिस ममता ब्यानर्जीलाई चाहिँ थर्ड टाइम गभर्मेन्टमा चाहिँ बस्नु देख्न चाहन्छु भनेर जुन प्रकारको एउटा यस्तो हाँकेर तराई डुवर्समा पनि यति डरलाग्दो जी ज्यान लगाएर खटेर जुन प्रकारको पहाडमा भले समय कम्ती दिएर गरेर जुन चाहिँ अहिले अब हामीले हाम्रोमा अब थुप्रै छ जोग्राफिकल या त अब डेमोग्राफिकल भनौँ, थुप्रो रिजनहरू छ नर्थ इस्टमा हामीले हाम्रो बीजेपी गभर्मेन्टको इन्फ्लुएन्स भयो, जुन चाहिँ अब वेभ भयो, मोदी वेभ भयो, तर त्यही ठाउँमा पनि हाम्रो के भन्छ हाम्रो क्यालकटाको त्यो ठाउँ र हामीले मालबजार दुईवटा होइन, सलुवा र मालबजारमा त हाम्रो त सक्सेस भयो नि त, जुन चाहिँ अध्यक्षले हाम्रो क्याम्पेनिङ गरेको हिसाबले त्यहाँ सक्सेस भयो। त्यसोसले गर्दाखेरि अब यो चाहिँ डिपेन्ड अन स्टेट गभर्मेन्ट कि कसलाई 50-50मा बसेकोलाई यसरी प्रकारले उहाँहरूलाई एकदमै 100% दिनु। किन हेर्नुहोस्, कालिम्पोङमा चाहिँ क्यान्डिडेट जितेको चाहिँ उनीहरूले फ्लुक्समा जितेको हो, यसमा घमण्ड नगर्दा पनि हुन्छ र हामीलाई कुनै प्रकारको लेसन र हामीलाई एडभाइस नगर्दा पनि हुन्छ। 1700 3.5 वर्षमा 1700 करोड रुपियाँ खाएर जनता समक्ष प्रपर डेभलपमेन्ट गर्नु नसक्ने, जनता समक्ष प्रपर एउटा project plan and project पेस नगरेर अहिलेसम्म जनताको हितमा केही गर्नु नसक्नेले हामीलाई थ्रेटनिङ र हामीलाई एडभाइस नगर्दा पनि हुन्छ। उहाँहरूले त्यो कालिम्पोङको सिट चाहिँ फ्लुक्समा जितेको हो, 2500 भोटले मात्रै हाम्रो शुभ प्रधानज्यू जुन चाहिँ छ त्यो हारेको हो र शुभ प्रधानज्यूको रेकर्ड एक महिना पनि राम्रोसितले नभइकन हाम्रै पार्टीबाट लडेर हाम्रै भोट विभाजन भएको हो। त्यसोसले गर्दाखेरि त्यो बुझ्नेले क्लियर छ यो चिजमा। त्यसले गर्दाखेरि हामी चाहन्छौँ स्टेट गभर्मेन्टसित पनि हामी त्यही रिक्वेस्ट गर्छौँ कि जुन प्रकारले अध्यक्षले आफ्नो सबै लगाएर हामीले जुन चाहिँ सपोर्ट गरेको छौँ त्यो हिसाबले नै बुझेर नै र जात कस्तो प्रकारको गर्दा हुन्छ त्यो चाहिँ उहाँहरूमाथि नै छ, यसमा हामी केही भन्न चाहँदैनौँ।
यो अब अगाडि फर्दर अब हाम्रो पार्टीहरूले, हाम्रो सेन्ट्रल कमिटी, हाम्रो अध्यक्ष महासचिवहरूले नै यसको निचोड र सल्लाह गरेर नै बाद बाँकीको अगाडिको जिटिए इलेक्सनबारे या पावरबारे या चेयरम्यानसिपबारे उहाँहरूले नै तपाईँहरूलाई अझै राम्ररी भन्न सक्नुहुन्छ।
यसमा म थप्नु। सर्वप्रथम त लाइक हाम्रो मिस ममता ब्यानर्जीले थर्ड टर्म पनि सिएम हुनुभएकोमा हामी सम्पूर्ण जनता, पहाडको जनता, तराई र डुवर्सको जनताको तर्फबाट हामी गोर्खा जनमुक्ति मोर्चा उहाँलाई शुभकामना दिन चाहन्छौँ र आशा राख्छौँ यो आउँदो अझै 5 वर्ष जुन चाहिँ सरकार बन्छ त्यसमा हामी पहाड, तराई र डुवर्सका हाम्रो जति पनि हाम्रो जनताहरू छौँ उहाँहरूले एउटा पिसफुल टेन्योर बिताउन पाऊँ भन्ने आशा राखेको छौँ र हामीलाई विश्वास पनि छ। र हाम्रो जुन चाहिँ अध्यक्षले, हाम्रो अध्यक्षले जुन चाहिँ तरिकाले तराई र डुवर्समा पनि इक्वली फोकस्ड भएर काम गर्नुभएको छ, त्यसको हामीले हेऱ्यो भने भयङ्कर काम गर्नुभएको छ त्यसमा। तर अनफर्चुनेटली जुन चाहिँ बिजेपीको एउटा वेभ आएको थियो र तिनीहरूले एउटा फल्स वेभ जहाँ पनि जुनै पनि स्टेटमा जान्छ तिनीहरूले फल्स वेभ क्रिएट गर्छ। त्यो वेभ एउटा वेभ के थियो भने योपालि कलकत्तामा परिवर्तन हुँदैछ भन्ने, त्यो परिवर्तन हुन सकेन। तर त्यो वेभमा चाहिँ फसिएको हाम्रो नर्थ बेङ्गलको सिटहरू हो। तर हामीलाई यो विश्वास छ, हामीले जुन चाहिँ भोट बजारमा हामीले हो पर्फर्म त्यति राम्रो गर्न सकेनौँ, तर हामीले अहिले हारेर पनि एउटा कसो भने we are satisfied actually. किन भन्दा हेर्नुहोस्, हाम्रो अध्यक्षले जुन चाहिँ निर्णय लिनुभयो र पार्टीले जुन चाहिँ टेक लिनुभयो र ममता सरकारसँग हामी जब उहाँहरूसँग एउटा गठबन्धनमा आयौँ होइन, त्यस पश्चात हामीले हाम्रो विस्थापित साथीहरू जो परदेशमा बसेर, जङ्गलमा बसेर हुन्छ कि अरू अर्काको देशमा बसेर हुन्छ कि कसरी हुन्छ होइन, परदेशमा बसेर के लाउँदैछ, के खाँदैछ, कसो के छ होइन, तिनीहरू जुन चाहिँ दुःख कष्ट जुन चाहिँ भोग्नु परिरहेको थियो होइन, त्यो हामीले सफलतापूर्वक उहाँहरूलाई घर फर्काइल्याउन सक्यौँ। हामीले लगभग 5000 जति विस्थापितहरूलाई होइन, र त्यो हाम्रो एउटा सबैभन्दा ठुलो एउटा जित नै महसुस छ। 2000 3000को जुन चाहिँ भोट पाएको छौँ होइन, यो भोट यो जो जतिले पनि हामीले भोट दिएको छौँ उहाँहरूले एउटा सिन्का पनि हाम्रो एउटा अपेक्षा नगरिकन होइन, अध्यक्षकोबाट कुनै आशा नराखिकन एउटा जाति र माटो र पार्टीको माया गरेर हामीलाई भोट हाल्नु भएको हो। र आउँदो दिनमा हामीले जसरी हामीले अहिलेसम्म हामीले काम गरिरहेका छौँ त्यसरी त्यसको डबल हामीले काम गर्नेछौँ। कोभिड जुन चाहिँ प्रकोप आएको छ, यो कोभिड प्रकोपमा हेर्नुहोस् संसारलाई नै पहिला ग्लोभ्स, सेनिटाइजरहरू बोकेर उहाँले डिस्ट्रिब्युसनमा निक्लिनु भएको छ, सेनिटाइज गर्ने कार्यक्रम गरिरहनु भएको छ। र आउँदो दिनहरूमा पनि हामीले हाम्रो पार्टीबाट हामी के टेक लेख्छौँ भने हामी हेल्पलाइन्सहरू फ्लोट गर्छौँ। जहाँ पनि समस्या हुन्छ, शाखा प्रशाखा जहाँ पनि समस्या हुन्छ, कसैलाई फिभर जुन चाहिँ बेसिक तपाईँको कोरोनाको सिम्टम्स छ, त्यो सिम्टम्स हुनु बित्तिकै यसमा घबराउने केही काम छैन, त्यस केही डराउने काम छैन, किनभने यो ट्रिटेबल इलनेस हो, it's just a virus, यसको ट्रिटमेन्ट छ, प्रपर ट्रिटमेन्ट, टाइमली ट्रिटमेन्ट र प्रपर ट्रिटमेन्ट पाउनुभयो भने यसबाट हामीले बाँच्न सक्छौँ।
र विशेष गरी हाम्रो यो जुन चाहिँ चुनावको परिणाम, मतलब अब सोचेको विपरीत परिणाम जुन चाहिँ हामीले देख्नुमा पायौँ, त्यसले गर्दाखेरि हो हाम्रोमा हामी कार्यकर्ताहरू, हाम्रो वर्करहरू, हाम्रो पार्टी क्याडरहरूमा अलिकति दुःख जुन चाहिँ हामी अनुभव गरिरहेका छौँ र हामी चाहन्छौँ कि हामी सम्पूर्ण सेन्ट्रल कमिटीको तर्फबाट कि तपाईँहरू हाम्रो कार्यकर्ताहरू, हाम्रो क्याडर वर्करहरू एकदमै हताश निराश नभइदिने र यसले गर्दाखेरि किन हामी गोर्खा जनमुक्ति मोर्चा हाक्काहाक्की 21 अक्टोबरमा हामीले टिएमसी ममता ब्यानर्जीलाई हाम्रो अध्यक्षले थर्डपल्ट सिएम बनाउँछु र उहाँ नै थर्डपल्ट ह्याट्रिक मारेर नै आउनुहुन्छ र डबल डिजिटदेखि माथि चढ्दैन, बीजेपी गभर्मेन्ट हुँदैन, गोदी मिडियाले जति जे भने तापनि भनेर त्यो भने पश्चात त्यो कुरा एकदमै साक्षात रूपमा त्यो सत्य भइदिनु, त्यसले गर्दाखेरि र स्टेटमा हाम्रो घटक दल ममता ब्यानर्जीकै गभर्मेन्ट आएकोले गर्दाखेरि हामी एकदमै हार खानु हुँदैन। र म रिक्वेस्ट गर्छु हाम्रो कार्यकर्ता वर्करहरूलाई एकदमै तपाईँहरू फेरि त्यो पुरानो जोस जागरसित हाम्रो कतिवटा हामीले 3.5 वर्षको ग्यापमा जुन चाहिँ भएको एउटा डिस्टेन्स भयो जनतासितको, त्यसलाई हामीले फेरि फेरि त्यो एनर्जी, त्यो जोससित चाहिँ काम गरेर चाहिँ आउनेवाला इलेक्सनहरूको लागि हामी एकदम अझै तत्पर भएर राम्रोसितले हामी जनता समक्ष पुग्नु सक्नुपर्छ, हाम्रो कुरा राख्नु सक्नुपर्छ। जुन प्रकारको हामी 3.5 वर्षको अन्तरालमा एकदमै पैसाको खोला बगाएर बीजेपीको फन्डिङमा बाहिरबाट पनि आएर इलेक्सनहरू लडियो कतिले भोट काट्नुको लागि र 1700 करोड जिटिए चलाएर पनि जित्न जनताको मनोबल जित्न नपाउने, जित्न नसकेकोहरूलाई हेरी हामी हरेस खानु हुँदैन। हामीले सिङ्का नदिकन पनि जनताले हामीलाई 1,03,000 भोट पाएकोमा हामी एकदमै गर्वित छौँ, खुसी छौँ र हामी अझै पनि जनतासित एकदमै आशावादी छौँ। किन जनताले एउटा कतिवटा विषयवस्तुलाई हेरेर हो बीजेपीलाई जुन प्रकारको राजु विष्टले भनेको 3 वर्षको समय हामीलाई भयो भने हामी केही गर्छु भनेर जुन चाहिँ उहाँले एउटा फुस्रो र एउटा उयो दिएको छ, आश्वासन दिएको छ, एउटा भुल भुलैयाको आश्वासन दिएको छ र पनि अब उहाँले पनि त्यो कामहरू गर्नुपर्छ भन्ने हाम्रो पार्टीबाट आफ्नै पनि हाम्रो प्रेसर हुन्छ र हामी यथावत हामी अपोजिसनको हिसाबले पनि हामी उहाँलाई दिन्छौँ कि उहाँले हाम्रो 11 जातगोष्ठीहरू झट्टैभन्दा झट्टै ल्याउनुपर्छ। जुन प्रकारको उहाँले एनआरसी लागू हुँदैन भनेको छ, त्यो एनआरसी लागू हुनु भएन। त्यस्तो प्रकारको जतिवटा बाचाहरू गर्नुभएको छ त्यसमा हामी जनताको साथमा हामी फुल म्यान्डेटमा र गभर्मेन्ट फर्म नभए तापनि, हाम्रो विधायक नभए तापनि हामी यसमा चाहिँ एकदमै लागि पर्छौँ। र यसको लागि जुन प्रकारको कालिम्पोङमा ठुल्ठुलो कुरा बाचा भएको छ, जुन प्रकारको पानीको समस्याहरू, अरू समस्याहरू, पर्जापट्टाको समस्याहरू, समस्त दार्जिलिङमा पर्जापट्टाको समस्याहरू यसमा गर्नुपर्छ र हामी यसको पछि हामी एउटा अपोजिसनको धर्म हामी एकदमै निभाउनेछौँ पनि भन्छु। र साथसाथै विशेष हामी सबै अहिले यो वर्ल्डमा नै स्प्रेड भएको जुन चाहिँ कोरोना पेन्डेमिक छ, यसमा हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट लागि नै परेको छौँ। हामीहरू यो जुन चाहिँ हेल्थको एड्सहरू बाँड्नुमा र यो सामानहरू, यो मटेरियलहरू जुन चाहिँ मास्क वितरणहरू, स्प्रेहरू, यो सेनिटाइजहरू गर्ने कामहरू हामी गरि नै रहेको छौँ र यसलाई नै हामी तत्परता दिँदै अगाडि पनि गरि नै रहन्छौँ। र हाम्रो कार्यकर्ताहरूलाई पनि सक्रिय रूपले अब आफ्नो आफ्नो एरियामा सेनिटाइज गर्ने, मास्कहरू वितरण गर्ने र पब्लिकलाई दिने सर्भिस यथाशक्ति गर्ने कामहरूमा अग्रसर भएर अघि बढिदिनु पनि म पार्टीको पक्षबाट एकदमै तपाईँहरूलाई रिक्वेस्ट गर्छु।
यो जिटिए।